म चाहिँ यहाँ धेरैचोटि आइसकेँ, आज चाहिँ मम्मीलाई यसो घुमाइदिउँ भनेर आज फेरि ठ्याक्क।
किन यो काठ यसरी हुन्छ? यो
यो नाग नागिनीको नाममा चरा।
ए चराको हो। अर्को राख्न अर्को।
अभिषेकको त ठिक्क भएको थियो क्या।
यो चाहिँ के अरे?
वज्रयोगिनी।
हामी welcome छ मेरो भ्लगमा। आज चाहिँ हामी चाहिँ बाबु ठुलो छोरा र म चाहिँ यहाँ फर्पिङ आएको छौँ। अनि यहाँ त पहिला पनि बनाएको थिएँ भ्लग, त बाबुहरू त आइसकेको छ, म चाहिँ पहिलोचोटि आएको।
10 मिनट भिडियोहरू बनाएर।
यस्तो छ साथीहरू, यहाँ चाहिँ हल्ला गर्ने साथीहरू, अनि त्यो भएर हामी चाहिँ चुप्पो बिस्तारो बोलेर गइराखेको छौँ। यसरी हामी पसेको गेट चाहिँ यस्तो खालको छ साथीहरू। मेरो छोरा जाँदैछ, हेरौँ है। यस्तो छ है साथीहरू, फर्पी यस्तो खालको भ्यूहरू छ। राम्रो त राम्रो छ भ्यूहरू। ओ my God, माथि जानु मिल्छ र बाबु?
जाउँ हामी अब पुग्यो भने एकछिन हेर्नु यहाँ बस्नु, यहाँ कस्तो आनन्द आउँछ यहाँ। म चाहिँ यहाँ धेरैचोटि आइसकेँ, आज चाहिँ मम्मीलाई यसो घुमाइदिउँ भनेर आज फेरि ठ्याक्क अलिक राम्रो दिन पनि पऱ्यो भनेर नि घुमाइदिनु पऱ्यो भनेर।
मेरो छोराले मलाई यहाँ घुमाउनुलाई ल्याएको। हिजै आउने भनेको थियो, हिजो चाहिँ त्यतिकै भइगयो र अनि आज हामी आएको छौँ है साथीहरू। हामी चाहिँ एकछिन निस्केको छौँ अनि अब चाहिँ हामी फेरि पनि उता फर्पिङतिर जानेछौँ साथीहरू। चाहिँ बाबुको स्कुटीमा आएको, मेरो ह्यान्डसम छोराको स्कुटीमा घुम्नलाई आएको छौँ साथीहरू। बाबुको स्कुटी चाहिँ यस्तै छ है। धर्म कर्म गर्नलाई पनि हरेक तरिका छ है साथीहरू। यसरी हेर्नुहोस्, हामीले कुनैलाई अब कतिपय मान्छेले यो च्याप्पै समाउँदै खानु खोज्छ होला होइन, तर यो खाने खालको होइन। यो चाहिँ यिनीहरूले जीवनदान पाएको स्वतन्त्र, यिनीहरूलाई कसैले खाँदैन। यिनीहरूलाई धर्म गर्नलाई हरेक उपायहरू छ है साथीहरू। धर्म भनेको मनले गर्ने हो, तनले मनले छ भने धनले पनि गर्नुपर्छ, छैन भने मन एकदम राम्रो मन गरेर सोचले पनि गर्नु पर्यो साथीहरू। यो मुखले चाहिँ धर्म गर्छु भनेर अब मनले एउटा गर्यो भने चाहिँ राम्रो उपलब्धि हुँदैन। यो चाहिँ तपाईँहरूलाई सबैलाई सुझाव है साथीहरू। हेर्नुहोस्, यिनीहरूले जीवन दान पाएको छ, कति वर्ष जिउनु सक्छ त्यति वर्ष यिनीहरू पनि जिउनेछ, लाइफ यिनीहरूको यसरी नै बित्नेछ है साथीहरू। ऊ त्यो एउटालाई त के भएछ उसको पके ढाडमा। ल अब हामी
खाना खाने होइन, जीवन जिउनलाई खाना खाने, अब बच्चा जन्माउने त होइन, यिनीहरूले पनि गर्छ क्या, प्राणीहरूले सब पशुहरूले पनि गर्छ होइन। तर मानव भएपछि के गर्ने भन्दा चाहिँ यो गर्ने क्या, अलिकति एक्स्ट्रा मानवले के गर्ने भने धर्म कर्म आध्यात्मिक, त्यहीबाट त मानव अलिकति सर्वश्रेष्ठ, अरूको प्राणीको पर दया माया बुझ्ने, उनीहरूलाई गाह्रो साह्रो त्यसको लागि अब यत्तिकै बाँच्ने त खाना खाने बच्चा जन्माउने त जसले यिनीहरूले पनि गर्छ नि, एक छाक भात खाने त होइन, डिफ्रेन्ट भएको कारण यही पूजा गर्छ हामीले, आध्यात्मिक गर्छ।
गर्नु पर्यो, हो त। किन यो काठ यसरी हुन्छ? यो
यो नाग नागिनीको नाममा चरा।
ए चराको हो।
यो भित्र नि माछाहरू रहेछ त है।
छ हजुर।
छ नि त्यहाँ
अनि यो चराएर चाहिँ के हुन्छ त? यो भित्र कुहिएर त्यतिकै जाने, फोहोर हुँदैन?
त्यो कुहाउनै पर्ने हो।
ए,
चरासित निकाल्नु हुँदैन।
यहाँ चाहिँ कुन कुन नागहरू बस्छ तपाईँलाई थाहा छ?
यो बासुकी नाग, यहाँ बासुकी नाग।
हजुर, बासुकी नाग। ए, यहाँ चाहिँ बासुकी नाग बस्छ अरे, उहाँ बुवाले भन्दै हुनुहुन्छ। हेरौँ है साथीहरू, यहाँ सबै चिज थाहा हुनुपर्छ।
यहाँ गुरु रिम्पोछे पहिला छाप पनि देखाउनु हुन्थ्यो उहाँले।
ए,
ऊ त्यो हो, त्यो देख्नुभयो? ऊ त्यो क्या, ऊ त्यो ठ्याक्कै त्यो फुलको यतापट्टि माथिको गुरु रिम्पोछेको त्यो छाप हो क्या खुट्टाको।
कुन चाहिँ? ए ए
गुरु रिम्पोछे यहाँ बसेर हाम्रो छिमी जान्सको पानी निकालेको नि।
पानी निकालेको त्यो यहाँ उयो यस्तोहरू बाल्छ नि है।
ए
कति हो
उहाँ
यो 20 रुपियाँ हो, त्यो 50 रुपियाँ हो।
बाला बाल छोरा
बाल्नु
गुरु रिम्पोछे
सबैको नाममा?
यही ठाउँमा टेकेर हाम्रो छिमी जान्सको पानी निकालेको। अनि यो पानी भरिसकेपछि उहाँले पहिलाको छाप छोडेर आउनु।
नाग नागिनीको उसमा हामी
पानी निकाल्नु भएको रहेछ यहाँ चाहिँ गुरु रिम्पोछेले।
सबै उहाँको शक्तिले सबै ठाउँ पानी परोस् अनि राम्रो राम्रो हाम्रो मानव टोलाहरूलाई ज्ञान पाओस् भन्न चाहन्छु। हामी चाहिँ यहाँ बत्ती पनि बाल्यौँ साथीहरू। यो बत्ती जस्तै सबैको मनमा उज्यालो होस् भनेर चाहिँ हामीले गुरु रिम्पोछेसँग वर मागेका छौँ। अहिलेको जमानामा सबैको मनहरू अलिकति नराम्रो हुन्छ किन त, अनि त्यो भएर सबैजनाको मन शुद्ध होस् भनेर चाहिँ हामीले यही प्रार्थना गर्दै हामी आमा छोराले चाहिँ यहाँ बत्तीहरू बालिरहेछ। अझ हामी अचानक आएको छौँ, किनकि काठमाडौँमा धेरै गर्मी छ नि त, अनि एकदम गर्मी पनि, अनि त्यो भएर अब अस्तिदेखि हामीहरू आउने प्लान पनि थियो। अहिले चाहिँ हामी आएको छौँ साथीहरू।
अरूले चाहिँ यो नागलाई चाहिँ होइन माथि यस्तो झुन्ड्याएको छ नि टाउको, हो त्यो नागलाई चाहिँ नागलाई ढुङ्गामा पर्न डिस्टर्ब गरेर गुरु रिम्पोछेले पानी नपरेर क्या यहाँ कति होइन कति वर्ष पानी नपरेको अरे। अनि गुरु रिम्पोछे आएर साधना गरेर अनि हाहाकार भएर डिस्टर्ब गरेको कि
ए, ऊ त्यो चाहिँ नागको हो।
त्यस्तै भन्छ। हजुर, यहीँ चाहिँ ध्यान गर्नुभएको क्या उहाँ आएर, त्यही भएर यो ठाउँ एकदम ठिक छ।
कति पटक ढोग्ने रे?
तिनचोटि टाउकोमा, मुखमा अनि छातीमा गर्न। नमोमा जस्तै यहाँ यो छ नि, म चाहिँ बसेर यो
ए,
टाउको नै यो माथि नै छिराइदिएँ क्या उहाँले। यहाँ टाउको राख्छ क्या मान्छेले यसरी राख्नुहोस्, यहाँ चाहिँ हात यसरी यस्तै, यहाँ अर्को यता एउटा यहाँ।
टाउको चाहिँ यसरी। ए
पवित्र स्थल चाहिँ गुरु रिम्पोछेको यहाँ मैले टाउकै छिराइदिएँ क्या उहाँ चाहिँ।
ल,
उहाँहरूको लागि ढुङ्गा पनि के होइन क्या, त्यो खुट्टाको छाप देख्नु नि त्यस्तो क्या। फेरि हामीले विश्वास गर्दैन भनेर, किनभने कलियुगको मान्छे लास्ट पापी हुन्छ नि त, अनि यस्तो ठाउँ यस्तोहरू छोडिदिन्छ क्या उहाँले। अब माथि हातको छाप देखाउँछ उहाँले, यस्तो ड्याङ हातको छाप। यहाँ चाहिँ ध्यान साधना सास गर्नु न 10 चोटि बसेर हामीले त्यो मोबाइल एकछिन त
हामीले चाहिँ बत्ती पनि बाल्यौँ साथीहरू है। हामी एकछिन ध्यान पनि बस्यौँ। अनि अब चाहिँ हामी कता जाने?
माथि।
यताबाट। अनि अब माथि जानेछौँ साथीहरू। हामी चाहिँ ऊ तल स्कुटीलाई राखेर चाहिँ आएको छौँ। हेर्नु है साथीहरू, यहाँ माछा त्यस्तो धेरै देखिन्छ, तर पनि कसैले चलाउँदैन क्या साथीहरू। यो चलाउनु हुँदैन भन्ने कुराहरू चाहिँ बुझिराखेको छ सबैजनाले साथीहरू। जमाना यस्तो छ साथीहरू, धर्म कर्म गोजीमा राखी देउता बेच्छन् पैसाको लागि भने जस्तै खालको छौँ अहिलेको जमानामा मानवहरू। त्यस्तो भएकोले गर्दा हामी सबैजना सक्षम हौँ। अहिले धेरै धेरै गर्मीहरू बढाएछ, मान्छे बढेकोले गर्दा रुखहरू सबै मासिराखेका छौँ।
फोहोरहरू प्लास्टिकहरू धेरै भएकोले गर्दा यस्तो भइराखेको छ साथीहरू। हामी सबैजनाले बुझ्नुपर्छ। अब हामी चाहिँ यहाँबाट हामी निस्केको छौँ। मेरो भाषाबाट चाहिँ सप्ल भन्छ, पर्वते भाषाबाट के भन्छ भनेर थाहा भएन। हेरौँ है साथीहरू, अघिकै ठाउँबाट हामी चाहिँ निस्केको छौँ। यहाँ माछाहरूलाई चाहिँ खानेकुराहरू पनि दिनु हुँदैन भन्छन्। यहाँबाट पानी जानेछ साथीहरू। अब हामी निस्केको है। हामी मामी, यो मामी घुम्नुहुन्छ।
这个是第一，它左上右上角那个，它的右上角那个是第二尊，你没有看到吗？慢慢慢慢慢会显露出来。
是它的，对，它右上就是右，对，
右上就是我们又是另外一个。
त्यो ठाउँमा
यो चाहिँ यस्तो खालको रहेछ ठाउँ चाहिँ, ठ्याक्कै हलेसीको पाहाडको है। तर पनि यो यसरी बनायो कि मेरो लागि चाहिँ, किनभने यो नेचुरल भए कति राम्रो हुन्थ्यो।
यो त माथि खुट्टाको छाप सापहरू पनि छ भने त्यो ल।
हेर्नु न, सिँढी बनाएर, यो सिँढी नबनाइकन यस्तो मात्रै भएको भए
शङ्खहरू के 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 छ क्या यहाँ।
कस्तो राम्रो हुन्थ्यो नि त। ओ my God, यस्तो नेचुरल ब्युटिफुल भयो कति राम्रो।
जाउँ ल।
हेर्नुहोस् है, यस्तो गुफा रहेछ कि, तर यो गुफा चाहिँ तल चाहिँ बनाएको छ।
फेरि गुरु रिम्पोछेको पहिलाको जुनमा उहाँले होइन बौद्ध बनाएको हो क्या, अनि त्यो पुण्य मागेर होइन म चाहिँ एकदम अब तान्त्रिक गुरु होइन, एकदम शक्तिशाली जस बुद्ध धर्मलाई उयो बाधा आउँदैन चाहिँ मैले होइन यो प्रोटेक्ट गर्नु सकौँ भनेर मागेर अनि उहाँ गुरु रिम्पोछे भएर जानुभएको।
एकजना माग्ने मान्छेले चाहिँ मेरो बाबुलाई चाहिँ नेपाली होइन भनेर इङ्ग्लिसमा मागिरहेको रहेछ, हातको चुचो देखाएर। आया आया, उकालो बाटो हिँड्न नै गाह्रो भइरहेछ साथीहरू। बाबु माथि पुगिसकेछ, म चाहिँ कसले माला झुन्डाएर।
चार बन्दैछ, ठ्याक्क हुन्छ अब हिँड्दा ओर्दा है।
अब हामी चाहिँ यस्तो
छाप देख्नु भयो त्यो हातको छाप।
त्यो हातको छाप हेर्नु है साथीहरू, यस्तो छ, यस्तो छ, हेर्नु है साथीहरू।
有没有一样？等我一下。
यो चाहिँ गुफा रहेछ। अर्को राख्न अर्को।
तपाईँ जानु न, म चाहिँ दुई दुईचोटि गएको के काम
ल, मम्मीको गर त।
अलिक डर लाग्यो क्या हामीलाई। अभिषेकको त ठिक्क भएको थियो क्या।
ए, हातको छाप पनि। यो चाहिँ के अरे?
वज्रयोगिनी।
हामी वज्रयोगिनीको छेउ मैले आइपुगेछौँ। अब हामी चाहिँ अब यति हाम्रो सकेको होइन अब।
यहाँबाट तल स्कुटर पार्क।
अब तल चाहिँ हामी चाहिँ स्कुटर पार्क गर्ने ठाउँमा हामी गएको। यहाँ फेरि माछालाई चारा दिनु पर्यो भनेर हामी यहाँ रुकेको छौँ। अगाडि गएको।
Ticket counter.
म त अहिले यता छु, यता चौडामा चौडा।
दाना कहाँ किन्ने?
उता पाउँछ।
यता आऊ। हामी माछा किन्न आएको होइन, ए माछालाई दाना दिन आएको है।
किन्ने
आज मेरो छोराले मलाई घुमाउन ल्याएकोमा धेरै धेरै धन्यवाद। गर्मी भइरहेको थियो। यहाँ हामी माछाको दाना किन्नेछौँ।
असल कति हो?
यो 100, यो 200, यो 100, यो 50,
कुन कुन चाहिँ दिनु?
यो लग्यो 150। त्यो 150को उठाउनु।
ल 150को दिनु।
हामी दाना, हामी यहाँ मेरो छोराले चाहिँ बुढी मान्छेको किन्नुपर्छ भनेको छ, अनि त्यो भएर हामी चाहिँ यहाँ माछाको दाना।
कानमा त्यत्रो ढल्काइसकेको छ।
कान मान्छेको निकै खतरा रहेछ, कानमा हेर्ने हो भने त उहाँको पो किन्नुपर्ने रहेछ छोरा। कानमा लाएर चाहिँ अब नबेच्नु, तपाईँ धनी रहेछ भनेर किनिदिँदैन। हामी चाहिँ यहाँ माछालाई दाना दिन आएको छौँ साथीहरू। माछा त धमिलो धमिलो पानी रहेछ, धमिलो धमिलो
भोलि 10 वर्ष झारिदिइसक्छु भने।
पानी, ठुलो त ठुलै रहेछ यो पोखरी त। ओहो हो
यहाँ त एक टिपर हाल्यो भने आउँदैन होला।
है, ओ my God, ल्याउनु।
हेर्नु न त्यहाँ दिनु त कति आउँछ नि। अब दिनु न, दिनु त ल म समातिदिन्छु, तपाईँ दिनु कि त्यो उता उल्टो फर्काउनु
आऊ है आऊ,
आउँछ क्या, छोड्नु न त्यहाँ तल।
आऊ है आऊ,
ऊ हेर्नु न,
आऊ है आऊ, खानु आऊ, खानु आऊ, खानु आऊ,
हो त्यसो तान्नु न, यता यता तान्नु न सबैलाई।
खानु आऊ, यता आऊ। ओहो कराउँदो पो रहेछ है। ल आमामामा हेर न,
कति छ यहाँ देख्नुभयो? मैले भने नि
आऊ आऊ आऊ।
कत्रो ठुलो छ यो, धेरै ठुलो छ यो। यहाँ आएर दाना दिनु होला सबैले भन्ने,
यहाँ त धेरैभन्दा धेरै लेयर दिनुपर्ने रहेछ।
धेरैभन्दा धेरै दिनु।
आउनुहोस् आउनुहोस्, खानुहोस्।
ए यो 150 त केही होइन यहाँको लागि, एकछिनमै। यहाँ कति छ,
आमामा यिनीहरूले मात्रै खायो नि त, अरू पनि भोकै छ।
के गर्नु, खुवाउने जान्नु रहेछ किन्ने नि एउटा सागमा किनेर अलिकति
आउनुहोस् आउनुहोस्, खानुहोस्, मजा लिनुहोस्।
हामी हिँडेर हाम्रो नानी
ओ my God, ल ल ल ल, ऊ हेर। ओ my God, आऊ
भोलि खान पाउँदैन नानी, आज त
ओ आऊ आऊ आऊ, ओ my God, आऊ है खाऊ।
छप्लङ छप्लङ गर्छ यहाँ।
ल ल ल ल, आऊ आऊ आऊ,
को तिनीहरू पनि आउँदैछ क्या हो यता। नागराजा नागरानी बस्छ यता।
आमामा।
नानीहरू थप्यो भने मात्रै हो बाबु नानी, हामीले उठ्न पाउने।
छप्लङ यता पनि रहेछ नि टन्नै खसेर। परेवाले पनि खान्छ फेरि।
आइज।
त्यो जुङ्गावाला हेर्नु नि त्यहाँ, उ त्यहाँ।
जुङ्गा पनि रहेछ।
ऊ
आमामा,